मेरो छोराहरू त कहिले आउने अरे?
तपाईँको छोराहरू आउनुहुन्छ नि, अब तपाईँलाई भिडियोमा देख्नु भएको छ, अब आउनुहुन्छ। छोराले देख्नु मन लाग्छ लाग्दैन?
छोराको माया लाग्यो?
लाग्छ नि, लागेर के गर्नु, आउँदैन। तिनीहरू म खोज्नु जानु सक्दैन।
नरुनु न, नरुनु न, आँसु आउँछ?
उनीहरू छोरा मेरो आमा कहाँ छ? छोरी जस्तो भए त रोएर पनि कलपरेर पनि आउनु थियो होला। छोरा जस्तो आउँदैन, नआओस्।
आउँछ हौ।
आउँछ, आउँदैन।
छ्या, हाम्रो नै आँसु आउँछ है,
आए जाति छ, नआए विजाति छ, जे होला होला।
हाम्रै आँसु आउने गरी भन्नुहुन्छ नि।
मेरो तकदिरमा त्यही लेखेको, जस्तो लेखेको त्यस्तै भोग्नुपर्छ मैले। छोराले भेट्नु मन लाग्यो भने कुरुक्क आएर भेट्नुपर्छ। छोरा नातिले आएर पुरुक्क भेट्न आउनुपर्छ, त्यो भेट्नु पनि आउँदैन।
योभन्दा एक वर्ष अगाडि नै जानकारी त पाएको हो नि त, छोरा छ भनेर आउँछ आउँछ भनेर उतै प्याथुकमा बसेको बसेकै आउनु नभएको, नआउनु चाहिँ नभएको नै हो।
मान्छे मान्छेको कुरोमा कुरो कुरो कुरोमा गर्छ बिचमा।
ए त्यत्तिकै आउनु भएन, आज आउँछ कि भोलि आउँछ कि भन्दै पर्खेको पर्खेको ढोकामा आउनु नआएपछि चाहिँ मैले तपाईँलाई बोलाएको हो क्या।
अब त म कति वर्ष बाँच्छ, कति वर्ष, खुबै वर्ष, एक दुई वर्ष बाँच्छ होला। म
खासमा चाहिँ
एक दुई वर्ष बाँच्छ होला।
अब हालत छ यस्तो,
धेरै बाँच्नुहुन्छ नि, 10 वर्ष 20 वर्ष बाँच्नु,
बाँच्नु त धेरै बाँच्नुहुन्छ उहाँले, अहिलेसम्म केही रोग छैन उहाँकोमा, उहाँसँग
वर्ष
त्यसरी बाँच्नुपर्छ।
त्यही लडेर त्यही दाउरा खोज्नु जाँदाखेरि लड्दाखेरि चाहिँ यो घुँडा दुखेको मात्रै हो, नभए त्यो पनि यहाँ दबाई ल्याइदिइरहेको छु,
आया आया यहाँ दुख्छ, यहाँ
ए ल,
घुँडाको दुख्यो भनेर ल्याएको छ।
यहाँ दुख्छ।
घुँडा दुख्छ। अनि बोजू त्यो तपाईँको रामेछाप नि कि के पो? रामेछाप होइन तपाईँहरूको के ठाउँ अरे?
रामेछाप पङ्खर भन्ने नाममा
पङ्खार भन्ने। ए
पङ्खर धारा पानी पनि छ, उयो गोदावरी धारा पानी
धारा पानी पनि छ अरे, धारा पानी।
छ।
छ धारा।
खानेपानी, धारपानी।
अनि को छ धारा पानीमा तपाईँको?
तपाईँ कान्छी बहिनी हो?
म सबभन्दा कान्छी।
ए तपाईँको दिदी त खस्नु पऱ्यो, 9 वर्ष भयो अरे बितेको।
कुन चाहिँ
के नाम गरेको छन्
यहाँ आएको चाहिँ कुन दिदी आएको थियो त? दिदी र छोरा एउटा धेरै पहिला
पहिला?
कुन चाहिँ दिदी बित्यो?
62-63 सालतिर होला। जे होस् हाम्रो यो घरमा उयो थियो क्या, चिमको घर थियो, त्यहाँ सुनेको हो क्या मैले परबाट।
बित्यो होला नि अब। पहिलेको झर्केलपट्टिको दिदी त्यो सुकुमाई भन्ने,
कहाँ यताबाट हेर्नु त हामीलाई दिन्थ्यो र।
सुकमाया अघि भन्दै हुन्थ्यो।
छोरा पनि थियो एउटा, कसको छोरा हो?
झर्केलपट्टिको दिदी सुकुमाई भन्ने। अनि
कुन चाहिँ दिदी चाहिँ आएको थियो त यहाँ? यहाँ दोकान हुँदाखेरि,
छोरा चाहिँ सुकमायाको छोरा चाहिँ को नाम?
दोकान हुँदाखेरि आउने दिदी चाहिँ कुन हो?
मैले दिदी,
माइली? ए माइली र उसको छोरा आएको थियो अरे। तर अब कत्रो भयो होइन, सानो छोरा पनि थियो, माइली थियो, साडी लगाएको थियो।
त्यो मैले दिदी।
अनि त्यहाँदेखि फर्केर आउनु भएन, कराउँदै थियो बेसमारी, यहाँ के गर्नु,
अरू त कोही पनि आएको छैन, त्यही मैले दिदी मात्रै आएको।
कराउनु हुँदै थियो क्या।
कोही पनि आएनन्। त्यही त, तपाईँ
कोही पनि
त्यहाँदेखि आएन।
त यता बसेपछि उतै फर्केरै जानु भएन, यताको यतै
कसलाई खोज्न जानु खोइ?
सबै बितिसके।
छैन, सबै बितिसक्यो। एउटा चतुर लामा भन्ने त्यो पनि बित्यो। खाइबा त्यो चतुरेको छोरा खाइबा लामा थियो, त्यो पनि बित्यो। बागमतीमा घर बनाएर बसेको थियो, त्यो पनि बित्यो। अब को छ? कोही पनि छैन मेरो भन्ने मान्छे। त्यो बडुबाबाको छोरा छ भए थियो, त्यो पनि सबै बितिसक्यो होला। एउटा साइला भन्यो कि कुन मात्रैमा थियो लिङलिङ, त्यो पनि बितिसक्यो होला।
साइलाको नाम चाहिँ के हो? साइलाको नाम चाहिँ के हो?
त्यो के हो भन्ने बिर्स्यो, त्यो पनि बितिसक्यो होला, छैन।
बिर्स्यो, धेरै वर्ष भयो।
त्यो बित्यो भने त्यो त महिनै पछि आउँथ्यो त्यसको छोरा।
अनि तपाईँ दिनभर यहाँ के गर्नुहुन्छ?
म त बसिरहन्छु नि।
अनि अब उहाँलाई चाहिँ हामीले भिडियो बनाएपछि विभिन्न सामाजिक सञ्जालहरूमा आमाको भिडियो धेरै भाइरल भएको छ भावना चाहिँ है। अनि हामीलाई चाहिँ पछिल्लो समयमा के भन्ने, अब जे होस् सहयोग आएको छ।
सहयोग आएको छ।
सहयोग आएको छ नि हैन?
सहयोग।
के के सहयोग आएको छ यहाँ?
यो चामल ग्यासहरू यहीँ छिमेकीले दिनुभएको हो।
चामल, ग्यास पनि सहयोग आएको छ, चामल, सिलिन्डर, तेलहरू पनि आएको छ।
ग्यास, चामल, यी तेलहरू।
उहाँहरूको नाम नखोलाउँ होला हैन, किनभने उहाँहरूले आफ्नो तर्फबाट जे जस्तो भए पनि हाम्रो भिडियोले चाहिँ यति काम गरे है दर्शकवृन्द हैन।
नखुलाउँ अब। तर्फबाट छिमेकी उहाँको माया गरेर।
चामल छ, तेल छ, साबुन छ, माथि चिनी होला, वाइवाई पनि देखिरहेको छु है।
चिनी, चियापत्ती, अनि एउटा थर्मस पनि छ यहाँ।
अनि एउटा ग्यास, यहाँ थर्मस पनि ल,
यो थर्मस पनि छ।
ए ल, थर्मस पनि तातो पानी खानलाई,
नाम चाहिँ नखुलौँ भनेछ, नखुलौँ।
ए नखोलाउँ, ठिकै छ।
छिमेकी दिदी बहिनी उहाँको माइती मानेको छोरी चेलीहरू।
ए ए आफन्त, ए जे होस्, उहाँले धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ यहाँबाट।
धन्यवाद।
म
उहाँको एक्ज्याक्टली घर चाहिँ देखाउन त चाहिँ ल, यहाँ पनि छ, यहाँ यस्तो छ, दुलै दुलो परेको छ।
पछि चाहिँ बान मर्नुलाई म बाँचिँदैन।
ल उहाँ यस्तोमा बस्नु भएको छ। उहाँको झ्याल होला यो, सायदै झ्याल हो यो उहाँको।
झ्याल खै के केहरू।
बोरा र एउटा कपडा अनि एउटा म्याटले गर्नुभएको छ है। यतापट्टि चाहिँ सबै यसरी खुल्ला छ। उहाँ चाहिँ
तिनीहरू छोराहरू कहिले आउने रे?
फेरि कहिले आउने भन्नुहुन्छ? आउनुहुन्छ नि तपाईँको छोरा।
त्यसले आमा भनेर आग भएदेखि त आउँछ। उसको ससुराकै नै थप्दै हिँड्छ, थपोस् हिँड्नुहोस्।
एकै भाइ छोरा पाउनुभयो है। तपाईँको छोरा एउटा मात्रै नि? घाँस बोकेर तेर्सो बोकेर अरे
घाँस बारीमा 5वटा गाई गोरु थियो, एक गाल गोरु, 3वटा गोरुहरू, अब 2टा गाई माउ दुहुना थियो। त्यो गाईलाई घाँस काट्यो काट्यो, काँध्लोमा घाँस काटेर उगा गर्यो। एक दिन त साँप पनि काटेछ, यसो गरेर बस्थ्यो हातमा। त्यस गरेर घाँस काटेर उ गरेर पनि ल्याएँ, खुवाएँ। के गर्नु जस्तो।
छोरा मात्रै नदोस्नु न, आफू पनि त छोडेर हिँडेर त नआएको होला नि। छोडेर हिँडेर त नआएको होला नि त।
के छोडेर हिँड्यो? यहीँ नै आएको थियो नि छोरा पनि।
सँगै ल्याउनु भएको त?
के मैले ल्याउनु पर्छ त्यत्रो लाठी बुहारीको धनी?
ए, बुहारी लिएर छोडेको?
अनि त
आमा भन्दा उहाँ चाहिँ बुढीकै माया भयो कि क्या हो? आमा भन्दा चाहिँ उहाँको बुढीकै माया भयो तपाईँको छोराको।
त्यसले आमालाई माया भयो भने आमा खोज्न आउनु पर्छै पर्दैन त। माया भयो, आमालाई माया छैन। आमालाई 7 धारा दुध खुवाउने आमा मै हो। त्यसलाई हुर्काएको बाँचाएको मै हो। त्यसको बाउ मर्दा त्यो 6 महिनाको थियो।
होइन, धेरै दिनमा नआए पनि होइन।
6 महिनाको त्यसको बाउ मर्दा त्यो 6 महिनाको थियो। कस्तो गरी हुर्कायो होला, के गरी हुर्कायो होला। अनि मैले त्यस गरी हुर्काएँ। अनि त्यसको उसले पिर्तीको बुढो, पिर्तीको खानदानले मलाई यो हाम्रो सन्तान होइन भन्दाखेरि मेरो भाइ भाइको फुपू पर्ने थियो, यो कसको सन्तान लु भन्नु त भन्ने चाहिँ खुकुरी बोकेर आए। खुकुरी बोकेर आउँथेन, हाम्रो गल्ती भयो नि हो काकी आमा, हाम्रो गल्ती भयो भन्थ्यो। त्यस्तो पनि भन्थ्यो।
छोराले जन्माउँदा।
होइन, ऊ मेरो फुपू पर्नेले खुकुरी बोकेर आयो। खुकुरी बोकेर यो कसको सन्तान भन् त, लु भन् छिटो भने, पिर्तीको सन्तान भन् भनेर भन्यो तिनीहरूको दाजुभाइलाई। अनि हाम्रो गल्ती भयो हो काकी आमा, हाम्रो गल्ती भयो भनेर भन्थ्यो मेरो फुपू पर्नेलाई।
ए
त्यस्तोसम्म पनि भन्यो।
अनि छोराले कहाँ पढाउनु भयो?
कहीँ नै कहाँ त्यो बेलामा स्कुल थियो, स्कुलै थिएन।
स्कुल थिएन?
थिएन, त्यो बेलामा स्कुलै थिएन, कहाँ पढ्नु भयो?
तपाईँलाई त त्यहाँ त चरीमाया भनेर चिन्नुहुन्थेछ नि?
ए, चरीमाया पो अरे।
यता चाहिँ माया, नाम चाहिँ चरीमाया भने।
चरीमाया हो तपाईँको नाम? चरीमाया?
हो,
ए, यहाँ चाहिँ माया तामाङ।
यहाँ चाहिँ माया तामाङ,
ए ए
मेरो माया तामाङ सम्झ।
उता चाहिँ
यहाँ त त्यो भन्छ भने बुझ्दैन कसैले पनि।
चरीमाया भन्दा
यहाँ चरीमाया भन्नु बुझ्दैन, यहाँ चाहिँ बुझ्दैन क्या, यहाँ चाहिँ माया तामाङ भन्छ
माया तामाङ भनेपछि संसार बुझ्छ।
यहाँ धनकुटा जिल्लामा चाहिँ।
भेडेटार, सितुवा, बसन्तपुर सबैको मान्छेले पनि माया तामाङ नै सब।
ए उता चाहिँ चरीमाया, उता चाहिँ चरीमाया तामाङ।
उता चाहिँ चरीमाया भनेर चिन्नु, चरीमाया भनेर चिन्नुहुन्थ्यो अरे क्या।
ए
अनि पहिला पहिला त माथि बसन्तपुर ताप्लेजुङकोहरू त नुन बोक्नु आउँदा तपाईँको होटल यहाँ परतिर थियो।
हो रहेछ, यहाँ थियो हौ।
त्यो मूलघाटको पुल चाहिँ कति महिनामा सक्यो बनाउनु?
खोइ कति महिना छ, कति महिना छैन।
तपाईँ त्यही पुलमा काम गर्नेहरूले भात खुवाउँदै जाँड खुवाउँदै बस्नुभयो।
भात खुवाउने जान्छ त्यो मुलका त्यो उनीहरूले त के भारी बोक्ने मान्छेहरूले नै खान्थ्यो,
होइन नि, सुरुमा त यो लिँदै आउनुभएको अरे पेटी
भारी बोक्ने मान्छेहरूले नै खान्थ्यो। 3 बजी रातिदेखि चिया पकाउनु पर्ने थियो।
बनाउँछ नि, आउँछु।
फुपू भन्थ्यो कहिले, कहिले फुपू भन्थ्यो, कहिले दिदी भन्थ्यो, कहिले बहिनी भन्थ्यो। त्यस भन्दै आउँदै चिया छैन, चिया पकाउनु नि हौ, हामी चिया खान्छु भन्थ्यो।
उताबाट हावाले धेरै ल्यायो कि।
अब के जानु, अब यहीँ बस्ने यहीँ मर्ने।
अनि लामा ल्याउनु पर्यो, पैसा लाग्छ, पछि खर्च लाग्छ।
त्यो लामा पनि ल्याउँछ, तामा पनि ल्याउँछ।
होइन तपाईँ मर्दा लामा ल्याउनु होइन त? तपाईँ मर्दा लामा ल्याउनु कि नल्याउनु लामा?
ल्याए खुसी, नल्याए खुसी, ल्याए पनि नल्याए पनि सालबटेकै तामाङहरू जान्छ।
को सालबाट तामाङ?
यता हुनुहुन्छ नि तामाङ, यहीँ नजिकै, नजिक भन्दा नि
ए तामाङहरू
तामाङै तामाङहरू छ माथि।
गुरुमा
अहिले म मात्रै के भयो भने चाहिँ घ्राप घ्रुप्प भन्छ यहीँ।
ए हो। अनि तपाईँ चाहिँ उता रामेछाप चाहिँ कति सालमा छोडेर आउनुभयो यता?
खोइ कति सालमा छोड्यो, कति सालमा छोड्यो,
थाहा बिर्सिनु भयो नि अब त, बिर्सी पठाउनु भयो अब त,
बिर्स्यो होला नि।
बिर्स्यो।
कति सालमा छोड्यो, कति सालमा छोड्यो।
अब बसौँ, अब नातिले फोन गर्ने रे तपाईँको, उता ज्ञानु भन्ने तपाईँसँग बोल्ने रे।
ज्ञानबहादुर भन्ने त भतिजो पो होला, दिदीको छोरा
ए चिन्नु पो हुँदो रहेछ त।
हो कि
अहिले याद आयो,
कुन चाहिँ पो?
दिदीको छोरा उहाँले लाने रे तपाईँले। अब
लागि के जान्छु म, अर्काले एक दिनमा राम्रो गर्ला मलाई, दुई दिनमा राम्रो गर्छ, सधैँ त राम्रो गर्दैन। म बाबुले दुःख गरी बनाएको घर, यहीँ मर्छु।
तपाईँको घरै भत्किसक्यो नि यहाँ, घर भत्किनु आँटेछ त, यस्तो कोल्टे छ त यो घर त,
यो त जन्मै त्यस्तो,
यस्तो कोल्टे छ त नि यो घर।
अनि जन्मै त्यस्तो यो घर
अरे ए जन्मै
बनाउनै त्यस्तो बनाए।
उता बसौँ, अब बाहिर बसौँ, हावा खानु जाऊँ बाहिर। अब
घाम छ
काम गयो।
यस्तो।
फोन गर्नु नि उहाँलाई चाहिँ।
यहीँ राम्रो छ। म त
नजाने जानु नि त नि, त्यत्रो फकाउँदा आफ्नो उता दिदीको छोराहरूले लग्यो भने,
कहाँ कहाँ जन्माउन मान्छेले लन्नेलाई लान्छ नि हेर। म पछि यहीँ फर्केर आउनु चाहिँ नपरोस् न।
लग्यो भने के हुन्छ त?
लग्यो भने पनि म फर्केर आउनु पर्ला।
फर्केर आउनु त सक्नु हुँदैन अब त, फर्केर आउनु त सक्नु हुँदैन, सक्नुहुन्न।
के अरे सकिहाल्छ नि,
कुन गाडीमा चढ्नुहुन्छ भन्नु त?
मैले बोक्दैन, गाडीले बोक्छ।
कुन गाडीमा चढ्नुहुन्छ? सक्नु हुँदैन फर्केर आउनु। यो मूलघाट जान्छु भन्दै आउनुहुन्छ, भरे हरायो भने बाटोमा।
जेसो मेरो त बाटोमा हराओस् कि पराओस् कि मरोस् कि जेसुकै होस्,
हो र?
मेरो तल कटकेको छोराहरू छ, छ भाइ जिन्दाबाद।
कता?
अमरहाटमा छैन कटकेको छोराहरू?
ए।
तिनीहरू म मात्रै के भयो भने त उनीहरू घ्रपघ्रुप आइपुग्छ।
ए।
अरू आउँदैन।
छोराको पर्खाइमा यतिकै दिन जाने भयो, छोराको पर्खाइमा यतिकै मरण हुने भयो भन्दै छोराको पर्खाइमा बसिरहनुहुने माया तामाङ पछिल्लो समयमा उहाँको आफन्त आउँदै हुनुहुन्छ लिन। कृपया भिडियो हेर्दै गर्नुहोला। उहाँको खास नाम चाहिँ चरीमाया तामाङ भनेर रामेछापमा चिनिनुहुने रहेछ। उहाँको दिदीको छोरा नातिहरू आउँदै हुनुहुन्छ, भिडियो हेर्नुहोला।